ल, आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गरौँ न।
हुन्छ।
नेपालको भविष्यसँग जोडिएको सोह्रौं योजना र खास गरी यसले हाम्रो शिक्षा क्षेत्रमा के कस्तो परिवर्तन ल्याउन खोजिरहेको छ भन्नेमा अलिक गहिरिएर हेरौँ।
एकदमै। यो योजनाको नारा त आकर्षक छ नि, सुशासन, सामाजिक न्याय र समृद्धि।
हो, तर यस्ता नारा त हरेक योजनामा हुन्छन्।
हुन्छन्, तर यसपटकको खास कुरा के देखिन्छ भने शिक्षालाई केवल साक्षरता बढाउने माध्यम मात्रै ठानिएको छैन।
ए।
स्रोतहरू हेर्दा शिक्षालाई देशको अर्थतन्त्रसँग, मतलब उत्पादन र रोजगारीसँग सोझै जोड्ने एउटा प्रयास गर्न खोजिएको प्रष्ट देखिन्छ।
अच्छा, त्यो महत्त्वपूर्ण हो।
हो, नेपाल विकासशील राष्ट्र बन्नु भनेको केही सूचकमा नम्बर बढाउनु मात्र होइन नि।
होइन।
त्यो हैसियतलाई टिकाउन सक्ने जनशक्ति तयार पार्नु पनि हो र यो योजनाको मुटु मलाई लाग्छ त्यहीँनिर छ।
त्यसो भए अब सिधै विषयको गहिराईमा जाउँ है त।
जाउँ।
मैले स्रोतहरू हेर्दा एउटा तथ्याङ्कले त मेरो ध्यान नै खिच्यो।
कुन चाहिँ?
उच्च शिक्षामा प्राविधिक र साधारण धारको विद्यार्थी अनुपात 70-30 पुर्याउने रे।
हो, त्यो निकै महत्वाकांक्षी लक्ष्य हो।
यो त हाम्रो शिक्षा प्रणालीको जग नै हल्लाउने कुरा भयो नि। हाल यो अनुपात ठ्याक्कै उल्टो होला, होइन र?
ठ्याक्कै उल्टो भन्दा पनि हुन्छ। यो केवल अङ्क परिवर्तन गर्ने कुरा मात्रै होइन।
के हो त?
यो त मानसिकता परिवर्तन गर्ने कुरा हो। दशकौंदेखि हाम्रो समाजमा कस्तो थियो भने डाक्टर, इन्जिनियर वा सरकारी जागिर बाहेक अरू प्राविधिक शिक्षालाई अलिक कम आँकिन्थ्यो।
हो, त्यो त हो।
यो लक्ष्यले अब के भन्छ भने प्लम्बर वा एनिमेटर पनि त्यत्तिकै सम्मानित र देशका लागि आवश्यक छ। यसले सामाजिक प्रतिष्ठाको परिभाषा नै बदल्न सक्छ।
र यसको सिधा असर शैक्षिक बेरोजगारीमा पर्छ होला है?
एकदम। बीए एमए पास गरेका हजारौं युवाहरू जागिर नपाएर भौतारिरहेको अवस्था छ नि।
डिग्री छ, सिप छैन भन्ने समस्या। यो त हाम्रो पुस्ताको सबैभन्दा ठूलो टाउको दुखाइ नै हो।
हो।
तर यो लक्ष्य हासिल गर्न त्यति सजिलो छ र? मतलब विद्यार्थीलाई प्राविधिक विषय पढ्न आकर्षित गर्न योजनामा लेखेर मात्र पुग्छ र?
तपाईँले एकदमै सही ठाउँमा औँला राख्नुभयो। यसैलाई सम्बोधन गर्न योजनाले सिक्दै कमाउने र कमाउँदै सिक्ने जस्ता कार्यक्रमको अवधारणा अघि सारेको छ।
Earn while you learn.
हो, जब विद्यार्थीले पढ्दा पढ्दै आफ्नो सिप प्रयोग गरेर दुई चार पैसा कमाउन थाल्छ, तब उसले त्यो शिक्षाको महत्त्व बुझ्छ।
परिवारलाई पनि आर्थिक भार कम हुन्छ।
एकदम। यो मोडलले प्राविधिक शिक्षालाई आकर्षक बनाउन मद्दत गर्छ। यो केवल नारा होइन, यो एउटा आर्थिक प्रोत्साहन हो।
सिपको कुरा गर्दा पाठ्यक्रमको कुरा पनि जोडिन्छ नै। पाठ्यक्रम परिमार्जनको कुरा त हरेक योजनामा सुनिन्छ, तर कार्यान्वयनमा अलि फितलो देखिन्छ नि।
हो, त्यो हाम्रो पुरानै रोग हो।
यो योजनामा हरेक 5 वर्षमा पाठ्यपुस्तक परिमार्जन गर्ने भनिएको छ। विगतका गल्तीबाट के सिक्नु पर्ला?
मलाई याद छ, हामी पढ्दा एउटै किताब दाइले पढेर भाइलाई दिने चलन थियो।
हो नि, 10 वर्षसम्म पनि परिवर्तन नहुने।
अहिले हरेक 5 वर्षमा बदल्ने कुरा त्यो पुस्ताका लागि त एउटा क्रान्ति नै हो। तर तपाईँले भने जस्तै विगतको कमजोरी के थियो भने परिवर्तन केन्द्रमा मात्र हुन्थ्यो, शिक्षकसम्म पुग्दैनथ्यो।
ठिक हो।
यसपटक सफल हुनका लागि पाठ्यक्रम परिमार्जनसँगै शिक्षकलाई बृहत तालिम दिनु अनिवार्य हो छ, नत्र यो पनि कर्मकाण्डी मात्र हुन्छ।
हामीले सिप र पाठ्यक्रमको कुरा गर्यौं र यो सबैको पछाडि एउटा ठूलो राष्ट्रिय लक्ष्य लुकेको छ जस्तो लाग्छ। सन् 2026मा विकासशील राष्ट्रमा स्तरोन्नति। यो स्तरोन्नति र शिक्षाको यो नयाँ खाकाबीच कस्तो सम्बन्ध छ? के यो केवल संयोग मात्र हो?
होइन, यो संयोग हुँदै होइन। यो एकदमै सोचेर बनाइएको रणनीति हो।
कसरी?
स्तरोन्नतिका लागि संयुक्त राष्ट्रसङ्घले हेर्ने तीनवटा प्रमुख मापदण्डमध्ये एउटा हो मानव सम्पत्ति सूचकाङ्क, ह्युमन एसेट इन्डेक्स।
HAI।
यो सूचकाङ्कले सिधै देशको शिक्षा र स्वास्थ्यको अवस्था नाप्छ। त्यसैले शिक्षामा गरिने हरेक सुधारले यो सूचकाङ्कलाई माथि उकास्छ र हाम्रो स्तरोन्नतिलाई बलियो आधार दिन्छ।
ए, कुरा त्यहाँ जोडिएको रहेछ।
हो, तर यो स्तरोन्नतिको एउटा अन्ध्यारो पाटो पनि छ जसको लागि हामी तयार हुनुपर्छ।
अन्ध्यारो पाटो कस्तो?
स्तरोन्नति भएपछि हामीले अल्पविकसित देशको रूपमा पाउँदै आएका धेरै अन्तर्राष्ट्रिय सुविधाहरू जस्तै सहुलियतपूर्ण ऋण, अनुदान र
शैक्षिक छात्रवृत्तिहरू।
हो, विशेष गरी शैक्षिक छात्रवृत्तिहरू कटौती हुन्छन्।
यो भनेको अचानक आर्थिक स्रोतको एउटा धारा सुक्नु जस्तै हो।
ओहो।
यसले हाम्रो शिक्षा क्षेत्रमा ठूलो बजेट घाटा निम्त्याउन सक्छ।
अर्थात् एकातिर स्तरोन्नतिको लागि शिक्षा सुधार्नुपर्ने, अर्कोतिर स्तरोन्नति भएपछि शिक्षाकै लागि आउने पैसा घट्ने। यो त निकै ठूलो दुविधा भयो नि।
भयो।
यसलाई सामना गर्न योजनाले केही सोचेको छ कि?
छ। योजनाले यो चुनौतीलाई स्पष्ट रूपमा स्वीकारेको छ र दुईवटा मुख्य रणनीति अघि सारेको छ।
के के हुन्?
पहिलो, आन्तरिक स्रोत परिचालनमा जोड दिने, मतलब परनिर्भरता घटाउने। दोस्रो, राष्ट्रिय मानव संसाधन विकास योजना बनाएर देशलाई कुन क्षेत्रमा कस्तो जनशक्ति चाहिन्छ भनेर पहिले नै प्रक्षेपण गर्ने।
अनि सोही अनुसार स्वदेशमै उत्पादन गर्ने।
ठेक्के। यसले विदेशमा पढ्न जाने विद्यार्थीको संख्या, के अरे ब्रेन ड्रेनलाई पनि केही हदसम्म रोक्न मद्दत गर्छ।
ब्रेन ड्रेनको कुरा गर्दा विश्वविद्यालयहरूको पुनर्संरचना र क्याम्पस समायोजन गर्ने कुरा पनि स्रोतहरूमा उल्लेख छ।
मर्जिङको कुरा।
हो, तर यस्ता प्रयासहरू पहिले पनि सफल हुन सकेका थिएनन् नि। यसपटक के फरक छ त?
पहिलेका प्रयासहरूमा राजनीतिक इच्छा शक्ति र स्पष्ट मोडालिटीको कमी थियो।
हो।
अहिलेको योजनाले प्रदेश स्तरमा स्रोत साधन छरिएर रहेका साना क्याम्पसहरूलाई मर्ज गरेर एउटा बलियो स्वायत्त संस्था बनाउने खाका कोरेको छ।
कल्पना गर्दा त राम्रो सुनिन्छ।
कल्पना गर्नुहोस् न, 10वटा कमजोर क्याम्पसको सट्टा एउटा बलियो र सुविधा सम्पन्न क्याम्पस भयो भने त्यसले गुणस्तरमा कति फरक पार्ला?
धेरै। तर यसको सफलता फेरि पनि कार्यान्वयनमा राजनीतिक हस्तक्षेप कति कम हुन्छ भन्ने कुरामा निर्भर गर्छ होला।
त्यो त अवश्य पनि।
यी सबै नीति र अङ्कहरू सुन्दा महत्वाकांक्षी लाग्छन्, तर अब अलि व्यावहारिक कुरा गरौँ। कर्णालीको एउटा गाउँमा बस्ने अभिभावक वा काठमाडौँमा 10 कक्षा सकेर बसेको विद्यार्थीले आफ्नो जीवनमा के ठोस परिवर्तन महसुस गर्छ त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने योजनाको सफलता कागजमा होइन, मानिसको जीवनमा देखिनुपर्छ।
हो नि।
अब हेर्नुहोस्, त्यो कर्णालीको अभिभावकले आफ्नो बच्चालाई अब भौगोलिक विकटताको कारणले पढाउनबाट वञ्चित गर्नु पर्दैन।
कसरी?
योजनाले अघि सारेको घुम्ती शिक्षा र आवासीय विद्यालयको अवधारणाले कि त शिक्षकलाई विद्यार्थीको घर दैलोमा पुर्याउँछ कि त विद्यार्थीलाई आवासीय सुविधासहित विद्यालयमा ल्याउँछ। यो उहाँको लागि त क्रान्ति नै हो।
ए, यो त साँच्चै राम्रो कुरा हो। र काठमाडौँको त्यो विद्यार्थीको लागि नि, जो एसईई दिएर 3 महिनाको फुर्सदमा कि मोबाइलमा झुम्मिन्छ कि त अल्मलिएर बस्छ।
हो, त्यो विद्यार्थीको लागि पनि योजनाले एउटा निकै रोचक र व्यावहारिक कार्यक्रम ल्याएको छ।
के रहेछ?
परीक्षा र नतिजाको बीचको त्यो खाली समयमा 2 महिनाको अनिवार्य जीवनोपयोगी सिप तालिम दिने।
जीवनोपयोगी सिप, जस्तै?
जस्तै प्राथमिक उपचार, ट्राफिक नियम, आत्मरक्षा, योग अनि सामान्य वित्तीय साक्षरता जस्ता कुराहरू।
ओहो।
सोच्नुहोस् त, हरेक नागरिकले प्राथमिक उपचार जानेको देश कति सुरक्षित होला। यी किताबी ज्ञान होइनन्, यी जीवनभर काम लाग्ने सिप हुन्।
यो त साँच्चीकै उपयोगी देखिन्छ। यसबाहेक विद्यालय स्तरमा अरू केही त्यस्ता कार्यक्रम छन् जसले विद्यार्थीको दैनिक जीवनलाई छुन्छ?
छ नि। अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम हो विद्यालय स्वास्थ्य कार्यक्रम। यस अन्तर्गत हरेक विद्यालयमा कम्तीमा एकजना स्वास्थ्यकर्मी, मतलब नर्स वा हेल्थ असिस्टेन्टको व्यवस्था गर्ने लक्ष्य छ।
ए, हरेक विद्यालयमा?
हो। यसले विद्यार्थीको नियमित स्वास्थ्य जाँच, पोषणको अवस्था र प्राथमिक उपचार सुनिश्चित गर्छ। बालबालिका स्वस्थ भए मात्रै उनीहरूको पढाइ प्रभावकारी हुन्छ।
त्यो त हो।
अनि अपाङ्गता भएका, अटिजम भएका र सीमान्तकृत समुदायका बालबालिकाका लागि विशेष आवासीय विद्यालय र छात्रवृत्ति कार्यक्रमले शिक्षालाई साँच्चीकै समावेशी बनाउन मद्दत गर्छ।
ल, अब केही ठोस अङ्कहरूतर्फ लागौँ है त।
हुन्छ।
योजनाहरू महत्वाकांक्षी हुनु राम्रो हो, तर त्यसको प्रगति नाप्ने आधार भएन भने त्यो केवल कागजमा सीमित हुन्छ। यो योजनाको सफलता मापन गर्ने केही प्रमुख परिमाणात्मक लक्ष्यहरू के के हुन्?
स्रोतहरू अनुसार केही मुख्य लक्ष्यहरू छन्। पहिलो, 5 वर्ष माथिको साक्षरता दरलाई हालको 76.2%बाट 95% पुर्याउने।
95%, यो भनेको त लगभग निरक्षरता उन्मूलनकै तहको लक्ष्य भयो।
हो। दोस्रो, आधारभूत तह अर्थात् कक्षा 1 देखि 8सम्म विद्यार्थी टिकाउ दरलाई 100% बनाउने।
100%, मतलब विद्यालयमा भर्ना भएको कुनै पनि बच्चाले कम्तीमा कक्षा 8 नपढी बीचमै छोड्ने छैन।
हो, त्यसको सुनिश्चितता गर्न लक्ष्य हो।
र प्रविधिको कुरा पनि छ, होइन? सबै शिक्षण संस्थाहरूमा इन्टरनेट पहुँच 100% पुर्याउने लक्ष्य पनि मैले देखेँ।
त्यो पनि छ।
यो सुन्दा त राम्रो हो, तर बिजुली नै नपुगेका ठाउँमा यो कति सम्भव छ? अनि पहुँच भए पनि त्यसलाई प्रयोग गर्न सक्ने तालिम प्राप्त शिक्षक हामीसँग कति छन्?
तपाईँले एकदमै व्यावहारिक चुनौती उठाउनुभयो। यो योजनाको सबैभन्दा ठूलो यदि यही हो। पूर्वाधार र मानव संसाधन सँगसँगै गएन भने यो लक्ष्य केवल कागजमा सीमित हुन्छ। त्यसैले योजनाले शिक्षक तालिम र डिजिटल साक्षरतालाई पनि प्राथमिकता दिएको छ।
तर त्यो आफैमा एउटा ठूलो पहाड हो।
हो, पहुँच मात्र भएर हुँदैन, त्यसलाई शिक्षण सिकाइमा प्रभावकारी रूपमा कसरी एकीकृत गर्ने भन्ने मुख्य कुरा हो।
र अर्को त हामीले सुरुमै भनेको त्यो 70-30को अनुपात।
उच्च शिक्षामा प्राविधिक धारमा विद्यार्थी भर्ना 30% पुर्याउने लक्ष्य। यी अङ्कहरूले नै योजनाको समग्र सार बताउँछन्: पहुँच, गुणस्तर, प्रविधि र व्यावहारिकता।
किताब घोकाउने शिक्षालाई बाई बाई गरेर देशको अर्थतन्त्र र श्रम बजारले मागे जस्तो जनशक्ति बनाउने एउटा बृहत खाका कोरेको देखिन्छ।
हो, यो परम्परागत शिक्षा प्रणालीबाट सीप आधारित प्रणालीमा जान खोज्ने एउटा साहसिक प्रयास हो।
साहसिक नै भन्नुपर्ला।
बिल्कुल। सन् 2026को स्तरोन्नतिलाई दिगो बनाउने हो भने यो बाहेक अर्को विकल्प पनि छैन।
ए हो र?
यदि हामीले बजारले मागेको जस्तो दक्ष जनशक्ति उत्पादन गर्न सकेनौँ भने त्यो स्तरोन्नति दिगो नहुन सक्छ। हामी फेरि तल झर्न सक्छौँ। अन्ततः दक्ष, सक्षम र स्वस्थ नागरिक नै समृद्धिको आधार हुन् भन्ने कुरामा यो योजना एकदमै स्पष्ट देखिन्छ। तर फेरि पनि भन्छु, यसको सफलता सुन्दर शब्दले भरिएको दस्तावेजमा होइन,
इमान्दार र प्रभावकारी कार्यान्वयनमा टिकेको छ।